क्वेसन नम्बर 1, नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो? Option A Bheri, option B Rapti, option C Karnali, option D Seti. यसको सही अप्सन रहेको छ option B Rapti. Question number 2, Karnali नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ? कर्णाली नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ? Option A Sharada, option B Saryu, option C Ghaghara, option D Damodar. यसको सही अप्सन रहेको छ अप्सन सी घाघरा। यसै गरी रहेको छ क्वेसन नम्बर 3, राराताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? राराताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? Option A 3100 metre, option B 3200 metre, option C 3300 metre, option D 3400 metre. यसको सही अप्सन रहेको छ 3200 मिटर रहेको छ। यसै गरी रहेको छ क्वेसन नम्बर 4, जाखिरा ताल कुन जिल्लामा पर्दछ? जाखिरा ताल कुन जिल्लामा पर्दछ? Option A Kailali, option B Rupandehi, option C Kanchanpur, option D Kapilvastu. यसको सही अप्सन रहेको छ option D Kapilvastu. Question number 5, नेपाल नामक गाउँ कुन देशमा रहेको छ? नेपाल नामक गाउँ कुन देशमा रहेको छ? Option A Japan, option B France, option C Indonesia, option D चीन। यसको सही अप्सन रहेको छ अप्सन ए जापान। यसै गरी रहेको छ क्वेसन नम्बर 6, 52 पोखरी 53 टाकुराको जिल्ला कुन हो? 52 पोखरी 53 टाकुराको जिल्ला कुन हो? Option A Dolakha, option B Dailekh, option C Rukum, option D Dhading. यसको सही अप्सन रहेको छ अप्सन सी रुकुम। प्रश्न नम्बर 7, चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो? चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो? Option A Bagmati Pradesh, option B Gandaki Pradesh, option C Karnali Pradesh, option D Madhesh Pradesh. यसको सही अप्सन रहेको छ अप्सन सी कर्णाली प्रदेश। यसै गरी रहेको छ क्वेसन नम्बर 8, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? Option A 4500 metre, option B 3750 metre, option C 3500 metre, option D 3250 metre. यसको सही अप्सन रहेको छ अप्सन बी 3750 मिटर। यसै गरी रहेको छ प्रश्न नम्बर 9, नेपालमा 8500 मिटर भन्दा माथिका हिमालहरू कति रहेका छन्? नेपालमा 8500 मिटर भन्दा माथिका हिमालहरू कति रहेका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। यसको सही अप्सन रहेको छ अप्सन बी 3वटा। यसै गरी रहेको छ क्वेसन नम्बर 10, तीनतिरबाट नदीले सिमाना छुएको जिल्ला कुन हो? तीनतिरबाट नदीले सिमाना छुएको जिल्ला कुन हो? Option A Solukhumbu, option B Sindhuli, option C Okhaldhunga, option D Baglung. यसको सही अप्सन रहेको छ अप्सन सी ओखलढुङ्गा।